नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आज चाहिँ म यहाँहरूलाई भोटर लिस्टमा चाहिँ नाम कसरी खोज्ने भन्ने विषयमा चाहिँ मैले छोटो भिडियो बनाउन लागिरहेको छु। आशा छ यहाँहरूले पुरा भिडियो हेरेर साथ दिनुहुनेछ। सबैभन्दा अगाडि तपाईँले यहाँनिर चाहिँ election.gov.np भनेर टाइप गर्नुहोस् अनि सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो इन्टरफेस देख्नुहुनेछ। यसमा चाहिँ इलेक्सन कमिसन नेपाल भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। अब यहाँ धेरैवटा कुरा छ, योभन्दा अगाडिको भिडियोमा तपाईँलाई मैले भनिसकेको छु। अब यहाँ चाहिँ आफ्नो मतदाता नामावली हेर्ने विषयमा हामीले भिडियो बनाइरहेका छौँ, त्यसैले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। मतदाता नामावली भोटर रोल भन्ने छ, त्यसमा चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ तपाईँको यहाँबाट चाहिँ यो आइसकेपछि चाहिँ यहाँबाट तपाईँले प्रदेश छान्नुपर्ने हुन्छ। प्रदेश मैले कोशी छानेँ, त्यसै गरी जिल्ला छान्नुहोस्, जिल्लामा मैले इलाम छानेँ र गाउँपालिकामा मैले माङस्याउ भन्ने छानेँ, मैले आफ्नै गाउँपालिका छानेँ। त्यसपछि वडा नम्बर छानेँ मैले। त्यसपछि अब मतदान केन्द्र भन्ने छ, मतदान केन्द्र मैले छानेँ, कुनै एउटा छान्ने हो त्यसभित्र। अब त्यसपछि सबमिट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँको इन्टरफेसमा यसरी देखिनेछ। यहाँ चाहिँ 10 देखि यहाँ 10वटा देखाइएको छ, यहाँ 100वटासम्म हेर्न सकिन्छ। यसो गऱ्यो भने 100 जनाको एकैचोटि हेर्न सकिन्छ। यसो गरेर पनि तपाईँले आफ्नो नाम छ कि छैन भनेर हेर्न सक्नुहुनेछ। यसै गरी यसलाई चाहिँ यहाँनिर आफ्नो नामको अक्षर, पहिलो अक्षर कुन छ त्यो चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको डबाट उठ्ने हो भने यसरी ड क्लिक गर्ने बित्तिकै यतिजना छन्। यी मतदान केन्द्रमा तपाईँको नाम पऱ्यो परेन यहाँबाट हेर्न सक्नुहुनेछ र तपाईँको नाम अलि छ कि छैन भोटर लिस्टमा भन्ने कुरा चाहिँ यहाँबाट छान्न सक्नुहुनेछ। अर्को कुरा यहाँबाट सर्च पनि गरेर हेर्न सक्नुहुनेछ। जस्तै मैले एकजनाको नाम टाइप गरेँ, ट्याक्कै यहाँ आयो कि आएन, छैन। अब यो चाहिँ अलमा गर्नुपर्ने हुन्छ होइन। अल गरिसकेपछि यहाँबाट अब यी मध्ये यसरी मैले गरेँ भने यी सबाट उठेका है, यहाँनिर चाहिँ अब ठ्याक्कै यतापट्टि नभए पनि यतापट्टि आमाको नाम अथवा कुनै पनि बुवाको नाम केही मिल्यो भने यहाँबाट बाजे बोजूको नाम मिल्यो भने यसरी आउँछ। जस्तै यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ अबाट भन्दैछ, त्यसैले चन्द्र लेखौँ। चन्द्र लाउने बित्तिकै यता सुरुवाती नाममा यहाँ हेर्नुहोस्, यसरी चन्द्र भनेर यसरी आइहाल्छ। यसरी तपाईँले टाइप गरेर पनि सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ अब यहाँनिर नामको पहिलो अक्षरमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। अब मतदाता नामवली, त्यसमा चाहिँ मतदाता विवरण हेर्नको लागि यहाँनिर क्लिक गर्नुपर्नेछ। अब यति गरिसकेपछि है तपाईँको यहाँनिर चाहिँ जन्ममिति हाल्नुपर्ने हुन्छ। जन्ममिति हाल्ने हो यसरी, यहाँनिर चाहिँ जन्ममिति हाल्नुहोस्। त्यसपछि नागरिकता नम्बर पनि दिन सक्नुहुन्छ, यहाँनिर चाहिँ नागरिकता नम्बरको थ्रुबाट पनि हुन्छ। अब त्यसपछि I'm not a robot भन्ने छ, यस्तो छ। यति गरिसकेपछि तपाईँले यहाँ सबमिट गर्नुभयो भने तपाईँको फोटोसहित आउँछ, तपाईँको सम्पूर्ण विवरण यहाँनिर आइदिन्छ। यसरी तपाईँको सम्पूर्ण विवरण आउँछ, यसलाई तपाईँले प्रिन्ट गरेर पनि राख्न सक्नुहुनेछ। अब त्यसै गरी आफ्नो मतदान केन्द्र पनि तपाईँले हेर्न सक्नुहुनेछ है। त्यसै गरी आफ्नो मतदान केन्द्र पनि हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले सेटेलाइटमा मैले उयो गर्दै सेटेलाइटमा उयो गरेपछि आफ्नो मतदान केन्द्र कहाँ हो भन्ने कुरा चाहिँ यहाँनिर देखाइसकेको छ। यो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? छोटो भिडियो तपाईँले हेरिसकेपछि तपाईँको मनमा लागेका विचारलाई कमेन्ट बक्समा सल्लाह सुझावको रूपमा छोडिदिनु हुनेछ भन्ने आशाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।